नेपाली क्रिकेट जगतमा यति बेला कसैको नाम चर्चामा छ भने त्यो नाम हो सम्झना खड्का। सरकारी जागिरलाई समेत लत्याएर क्रिकेटमा भविष्य खोज्न हिँडेकी उनले मोजाको बलबाट क्रिकेट सिक्न थालेकी हुन्। उनी सम्झना खड्का को हुन् त? आजको भिडियो त्यसैमा केन्द्रित छ। सम्झनाका परिवार तरकारी खेती पनि गर्छन्। खेतीपातीले उनको परिवारको घर खर्च चलेको छ। आर्थिक अवस्था कमजोर भएकाले सम्झनालाई परिवारका सदस्य सरकारी जागिरे बनेको देख्न चाहन्थे। क्रिकेट नखेल भविष्य छैन भन्ने सल्लाह दिन्थे। नेपालमा झन खेलाडीको अवस्था राम्रो छैन, सबै खेलाडी विदेश गएका छन् भनेर परिवारले पटक पटक सम्झनालाई सम्झाउने गर्थे। परिवारले उनलाई प्राविधिक शिक्षा अनमी समेत पढाएको थियो। अनमीको पढाइ पूरा गरेपछि उनले जागिरको अवसर पनि पाएकी थिइन्, तर सम्झनाले मुखमा आएको सरकारी जागिर छाडिन्, क्रिकेट छोड्न भने सकिनन्। अहिले सम्झनालाई क्रिकेट खेल्नका लागि लाग्ने खर्च परिवारले नै दिएर सहयोग गरिरहेको छ। आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शन गरेर नेपालको नाम विश्व सामु चिनोस् भन्ने उनको परिवारको अपेक्षा छ। शुक्रबार युएई विरुद्ध भएको एसिसी महिला एसिया कप क्रिकेटमा सम्झनाले 45 बलमा 11 चौका प्रहार गर्दै ऐतिहासिक 72 रनको योगदान नगरिदिएको भए सायद नेपाललाई यो हदसम्मको सफलता मिल्दैन थियो होला। 6 विकेटको शानदार जित हासिल गर्न नसकेको भए सायद अहिले पनि नेपाली महिला क्रिकेट टोली कमजोर टोली नै हो भनेर दर्ज भइरहन्थ्यो होला। तर एकाएक सम्झनाले नेपाली महिला क्रिकेट टिमलाई ऐतिहासिक सफलता दिलाउन सफल भइन्। अहिले उनको नाम मात्रै चर्चामा छैन, सिङ्गो नेपाली टोली नै अब्बल साबित हुन पुगेको छ। विश्वको नजर नेपाली महिला क्रिकेट टोलीमाथि ठोकिएको छ। सम्झनाले बनाएको ऐतिहासिक अर्धशतकीय योगदान नेपाली महिला ब्याटरले टी20 अन्तर्राष्ट्रियमा बनाएको तेस्रो ठुलो तथा एसिया कपको उच्च स्कोर समेत हो। यस्तै नेपालले टी20मा पार गरेको यो अहिलेसम्मकै ठुलो लक्ष्य हो। युएई विरुद्धको खेलमा सम्झना खेलको प्लेयर अफ the match समेत बन्न सफल भएकी थिइन्। खेलमा गरेको प्रदर्शनले मैदानमै सम्झनाका आँखा रसाउन पुगेको थियो। उनको आँसुमा 12 वर्षदेखिको मेहनत मिसिएको थियो। यही कारण उनी मैदानमै भावुक बन्न पुगेकी थिइन्। बझाङको जयपृथ्वी नगरपालिका 9 रिठा पाता देवलकी सम्झनाले क्रिकेट खेल्न थालेको एक दशक बढी नै भयो। 13 वर्षको उमेरदेखि क्रिकेट खेलेकी उनले अहिलेसम्म क्रिकेटलाई नै निरन्तरता दिइरहेकी छन्। 12 वर्षअघि पहिलो पटक बझाङको टिमको कप्तानी सम्झनाले सम्हालेकी थिइन्, जुन बेला केटी मान्छेहरूले क्रिकेट खेल्नु फलामको चिउरा चपाउनु सरह थियो। बिहान स्कुल जाने, त्यहाँबाट फर्किएपछि आफ्नो भागमा परेको घरको सबै काम सकेर सम्झना र उनका साथीहरू चैनपुरको देवल विमानस्थलको चौरमा जम्मा हुन्थे। ऊ बेला क्रिकेट खेल्ने मैदान थिएन। त्यसो त अहिले पनि बझाङमा क्रिकेट खेल्ने मैदान बनेको छैन। उनीहरू एयरपोर्टको मैदानमा सिनियर दाईहरूसँग क्रिकेट सिक्थे, तर क्रिकेट सिक्न न प्रशिक्षण केन्द्र न त प्रशिक्षक नै थिए। त्यसैमाथि परिवार र समाजले केटीहरूलाई खेलकुदमा अघि बढाउनै खोज्दैन थियो। क्रिकेट सिक्न थालेको 6 महिनापछि सम्झना बझाङ टिमको कप्तान बनेकी थिइन्। उनको कप्तानीमा जिल्लाबाट धनगढी, महेन्द्रनगर, बैतडी लगायतका ठाउँमा भएका क्षेत्रीय स्तरका प्रतियोगिताका खेलहरूमा जिल्लाले सहभागिता जनाएको थियो। जतिसुकै समस्याका पहाडहरू खडा भए पनि इच्छा भएपछि त्यसलाई चिरेर आफ्नो गन्तव्य हिँड्नुपर्छ भन्ने रहेछ भन्ने कुरा सम्झनाबाट सिक्नुपर्ने उनका साथीहरू बताउँछन्। एक दशकदेखि क्रिकेटमा लागेकी सम्झनाले राष्ट्रिय टिमबाट खेल्न थालेको मात्रै 2 वर्ष भयो। यो पटकको एसिया कपको पहिलो खेल गरी उनले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताका 17 खेल खेलिसकेकी छिन्। यही वर्ष नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई इमर्जिङ खेलाडीको क्याटेगोरीमा राखेको छ। यही कारण क्यानबाट सम्झनालाई मासिक 20,000 रुपैयाँ तलब सुविधा पनि यो वर्षदेखि आउन थालेको छ। 2 भाइ र 2 बहिनी मध्येकी सम्झना कान्छी छोरी हुन्। उनका दाई नवीन खड्का मोजाको बलबाट सम्झनाले क्रिकेट सिकेको बताउँछन्। एसिया कपमा सम्झनाको उत्कृष्ट प्रदर्शनले परिवारलाई अथाह खुसी मिलेको छ। यो खुसी सम्झनाको परिवारलाई मात्रै होइन, सिङ्गो नेपाल र नेपाली क्रिकेट समर्थकका लागि समेत मिलेको छ। हाम्री प्रभावशाली नेपाली चेली सम्झनालाई थप सफलताको शुभकामना।